लु हेर यहाँ सिमेन्ट साथी हो, पत्रकार भाइहरू, यो सिमेन्ट पनि यो बाटोको लागि आएको। यहाँनिर यो ढुङ्गा भएर बसिरहेको छ सबै।
मिरिक महकुमा अन्तर्गत थर्बु चियाकमान निम्नप्रान्त नन्दलाल गाउँलाई मुख्य सडकसँग जोड्ने उद्देश्यले केही वर्षअघि शिलान्यास गरी सुरु गरिएको सडक निर्माण कार्य हालसम्म पूरा हुन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। स्थानीयवासीका अनुसार जीटीए सभासद मिलेश राईको पहलमा महाकाल इन्टरप्राइज कन्स्ट्रक्सन कम्पनीले निर्माणको जिम्मेवारी लिएर काम सुरु गरे पनि सडक निर्माण कार्य बीचैमा रोकिएको बताएको छ। सडक निर्माणका लागि गिटी, बलुवा, सिमेन्ट लगायतका निर्माण सामग्री गाउँमा ल्याएको थियो भने केही स्थानमा पर्खाल निर्माणको काम समेत सुरु गरिएको, तर हालसम्म सडकको अधिकांश काम अधुरै रहेको उनीहरूको भनाइ छ। यसको साथमा सडक निर्माणका क्रममा गरिएको खननका कारण गाउँमा प्राकृतिक प्रकोपको जोखिम समेत बढेको उनीहरूको भनाइरहेको छ भने उक्त अधुरो सडक निर्माण कार्य तत्काल पुनः सञ्चालन गरी समयमै सम्पन्न गर्न गाउँलेहरूले माग गरेका छन्।
ल लु हेर यहाँ सिमेन्ट साथी हो, पत्रकार भाइहरू, यो सिमेन्ट पनि यो बाटोको लागि आएको। यहाँनिर यो ढुङ्गा भएर बसिरहेको छ सबै। यहाँ लगभग 60-70 बेग सिमेन्ट छ। अझै यहाँनिर 20 बेग 30 बेग जस्तो यहाँबाट कहाँ लग्यो लग्यो। हौ यस्तो छ यहाँनिर। अब हाम्रो गाउँमा आएको सामान पनि यहाँबाट निकालेर यिनीहरूले कहाँ लगेर काम लाग्यो। अनि यहाँ भएको सिमेन्ट पनि यसरी यिनीहरूले ढुङ्गा बनाएर राखेको छ। र तपाईँहरू पत्रकारहरूलाई हाम्रो अनुरोध छ, यो सबै तपाईँहरूले जस्ताको तस्तै राखेर तपाईँहरूको आवाज सरकारसम्म पुगोस्। हाम्रो एमपी, एमएलए, हाम्रो वेस्ट बङ्गालको हाम्रो चिफ मिनिस्टर, उहाँसम्म यो रिपोर्टहरू पुगोस् भनेर आज तपाईँहरूलाई हामीले गाउँवासी मिलेर चाहिँ तपाईँहरूलाई निम्ताएर चाहिँ यो सब कुरो देखाएको छौँ। यो तपाईँहरूले जस्ताको तस्तै रिपोर्ट पुऱ्याइदिनुहुन्छ भने हामी गाउँवासी आशावादी छौँ। अहिले आउँदा बाटो देखिहाल्नुभयो, बाटोको हालत कस्तो छ। अब यहाँ जाँदाखेरि अर्को पनि छ, त्यहाँ एउटा अर्को कामको पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। त्यो तेर्सो बाटो पनि पर चौपतीसम्म पास भएको है, त्यो काम पनि भएको छैन। त्यो काम सँगसँगै त्यहाँनिर मैले मेरो आफ्नो भने जस्तो हुन्छ, मेरो घर माथिल्लोपट्टि गएको एउटा पहिरो छ। यो चाहिँ यो 26, यो अस्तिको पहिरो अक्टोबरको पहिरो होइन, पहिलाको पहिरो गएको, त्यो म तपाईँहरूलाई त्यहाँ लगेर देखाएर त्यहीँनिर त्यो कुराहरू म राख्नेछु तपाईँहरूलाई। ल
गाउँवासी यहाँ भेला हुनुभएको छ धानबारी मैदानमा। अच्छा, भेला हुनुको औचित्य चाहिँ के रहेछ तपाईँहरूको?
सबैलाई नमस्ते। आज हामी नन्दलाल गाउँको सम्पूर्ण जनता भेला भएर चाहिँ यो जुन चाहिँ यो अहिले तपाईँले ग्राउन्ड धानबारी ग्राउन्ड देख्नुहुँदैछ, यहाँनिर तपाईँहरूले यहाँ तेलहरू ट्याङ्कीहरू पनि देख्नु भइरहेको छ, त्यहाँ मेसिन पेल्ने पनि छ, त्यहाँनिर आगो बालेर पकाउनेहरू छ, यहाँनिर यो होम पाइपहरू पनि छ। यो काम 2024देखि सुरु भएको, 24 होइन 24देखि सुरु भएको, अहिलेसम्म यो इन्कम्प्लिट, केही गरेको छैन। र हामी हाम्रो गाउँभित्र भएको यो खेल मैदान, हाम्रो नानीहरू फुटबल खेल्ने, भलिबल खेल्ने, ब्याडमिन्टन खेल्ने, यहाँ उहाँहरूले के भन्यो भने हामी सामान यहाँ राख्छौँ भन्यो। हाम्रो गाउँलेहरूको पक्षबाट मैले नै हुन्छ तपाईँहरू सामान राख्नुहोस्, तर काम राम्रो हुनुपर्छ, पछि ग्राउन्ड चाहिँ जस्ताको तस्तै तपाईँले बनाइदिनुहुन्छ भन्दाखेरि हुन्छ भनेर काम सामान यहाँ राख्यो। अहिलेसम्म यो 2 वर्षभित्रमा 2 वर्ष 3 वर्ष लागिसक्यो, अहिलेसम्म केही काम भएको छैन। आज तपाईँहरूलाई हामी यो सम्पूर्ण यो बाटो कहाँदेखि भने कम्युनिटी हलदेखि पर तामाङ हुँदै हुँदै यहाँनिर यहाँ अनुपको घरसम्म, अनुप तामाङको घरसम्म, धानबारीदेखि तलसम्म चाहिँ यो बाटोको 1,70,50,442 रुपियाँको यो काम हो। तर अहिलेसम्म यहाँ काम केही भएको छैन। अहिले तपाईँहरूले यहाँनिर हामीले सुन्दैछौँ 70% काम भएको छ भनेर भनिसकेको छ अरे। तर अहिले तपाईँहरूलाई हामी सबै यो ग्राउन्ड जिरोमा घुमाउँछौँ, त्यो हेरेर तपाईँहरूले जस्ताको तस्तै आज यो जनताको आवाज तपाईँहरूले राखिदिनुहुन्छ भनेर हामी आशा गर्छौँ। हेर्नुहोस्, हामीलाई हाम्रो गाउँमा यस्तो काम आउँदा हामी खुसी थियौँ है, ल अब काम गर्ने रहेछ भने। यो को रहेछ भने महाकाल इन्टरप्राइजेस भन्ने कम्पनीले यो काम गरेको रहेछ। तर यो दिपेश नाम रहेछ उसको, दिपेश राठी। दिपेश राठीले यहाँनिर, दिपेश राठी त मैले त यहाँ आएको देख्दै देखिनँ है। र उसको बदलामा चाहिँ यहाँनिर बेला बेलामा आउने हाम्रै सभासद थियो मिलेश राईज्यू है। उहाँले जहिले पनि आएर भन्ने यो हुँदैछ हुन्छ, हुँदैछ हुन्छ, आएर अलिअलि त्यहाँनिर भित्रतिर वाल टाल्यो। तपाईँहरूलाई तेलै ओछ्याइदिनु पर्ने सबभन्दा पहिला भनेर योहरू ल्यायो, त्यो मेसिन ल्यायो, उयो मेसिन ल्यायो है। अनि यहाँ एउटा के पनि थियो भने यसो माटो सोर्ने के भन्छ त्यसलाई, जेसिबी पनि ल्यायो। आएर अलिअलि काम गर्यो। अब यो तेल त छुकै छैन, यहाँ हेर्नुहोस् जस्ताको तस्तै छ, केही काम भएको छैन। काम भएको अहिले तपाईँहरूलाई हामी देखाउँछौँ। त्यहाँनिर एक दुईवटा वाल गरेको छ, यहाँनिर कतिवटा वाल त सायदै आफ्नो मोनोपोलीमा लगाएको जस्तो छ। यो जुन चाहिँ यो उमा हुनुपर्ने सिड्युलमा हुनुपर्ने त्यो पनि भएको छैन। 60 बेग अहिले तपाईँहरू 60-70 बेग हामी त्यहाँ तपाईँहरूलाई सिमेन्टको देखाउँछौँ, त्यो त्यसै ढुङ्गा भएर गएको छ। यहाँनिर 4-5 बेग उहाँ पनि छ। यो गिटी हेर्नुहोस्, यो बलुवा हेर्नुहोस्, के भइसकेको छ भने माटोले पुरिसकेको छ। अनि त्यहाँमाथि यो कम्पनीले काम गरेको त्यहाँमाथि बोर्ड टाँगेको थियो, हिजो अस्ति कसले त्यो पनि च्यातेर फ्याँकिदिएको छ। हेर्नुहोस् कस्तो हो यो।
भएको सम्पूर्णलाई मेरो नमस्ते भन्दै विशेष चाहिँ आज हामी यहाँ भेला भएको कारण त सायद तपाईँहरूले बुझिसक्नुभयो आधा है, तर पनि हामी त एकदमै यो सम्पूर्ण गाउँको यस विषयमा चाहिँ एकदमै प्रश्न चिन्ह पनि उठेको छ, साथै हामी आक्रोशित पनि छौँ यस विषयमा चाहिँ, किनकि अब 2025-26 मा सुरु भएको कामहरू कतिको 23-24मा भएको कामहरू आज पनि अलपत्रै छ, बाटोघाटो यतिकै छ। हामी यति दुःख गरेर हिँड्नु पर्दैछ। यो बाटो सुरु हुन्छ भनेर भइसकेपछि हामी यति साह्रो उत्साहित थियौँ, यति साह्रो खुसी थियौँ, हामीले यति साह्रो सबैलाई बधाई पनि दिइसकेको थियौँ, यति साह्रो हामी खुसी थियौँ। यो बाटो अब बनिनेछ, हामी त रोडमा हिँड्नु पाउने रहेछौँ, अलकत्राको रोडमा हामी हिँड्नु पर्ने रहेछ भनेर हामी खुसी पनि थियौँ। तर आज हामी सम्पूर्ण गाउँवासी यति दुःखी भएको छौँ कि यति साह्रो आक्रोशित भएको छौँ यो बाटो लिएर चाहिँ। तर आज यहाँ हामी यति यो हामी सम्पूर्ण यति गाउँवासी चाहिँ यही क्वेसन गर्न चाहन्छौँ कि किन आजसम्म यो बाटोको कुनै पनि इन्जिनियर आएको छैन, किन यो बाटोमा चाहिँ अलपत्र छ, आधा कल्चो छ सामानहरू, यहाँको यो हिम पाइपै आधा कल्चो छ छैन, जग्गा जग्गा यो सिमेन्ट परिरहेको छ, जग्गा जग्गा माटो त्यतिकै यो गिटी बल्ल परिरहेको छ, यहाँको यो हिम पाइपै पनि आधी छैन। यति आधा कल्चो कामहरू लिएर चाहिँ हामी एकदमै आक्रोशित भएको छौँ। यो कुरा चाहिँ एकदमै तपाईँहरू मिडिया थ्रु चाहिँ यो हाम्रो यो सम्पूर्ण हामी गाउँवासीले राखेको कुराहरू चाहिँ तपाईँहरूले संसद उसलाई मिडिया एमएलए, हाम्रो अहिलेको जुन चाहिँ एमएलए हुनुहुन्छ, संसद हुनुहुन्छ, उहाँहरू समक्ष तपाईँहरूले पुऱ्याइदिनुहोस् है। यो यहाँनिर झट्टभन्दा झट्ट हाम्रो इन्जिनियर यहाँ आएर हाम्रो डिपार्टमेन्टहरू आएर हेरिदियोस्, अनि यहाँ एउटा भेरिफाई पनि होस्, यो बाटोहरूको भेरिफिकेसन होस्, आएर उहाँहरूले एकपल्ट यो सम्पूर्ण जति पनि अलपत्रै बाटोहरू छ भेरिफिकेसन गरिदियोस् उहाँहरूले चाहिँ। हामी यही भन्न चाहन्छौँ गाउँवासीहरू चाहिँ हजुरहरूप्रति। र त यो तपाईँहरूले चाहिँ यो एमएलए संसदसम्म पनि यो कुरा चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने हामी विनम्र निवेदन र आशा साँचेको छौँ। यति भन्दै।
हाम्रो पल्लो गाउँबाट काम गर्ने लेबरहरू लिएर गराएको थियो, किनभने यो गाउँकोलाई चाहिँ पैसै दिएन र
मान्छे हिँड्नु साह्रो
आम्मा, यो बाटो बनाउँदा पड्केको
बिचराले यति वाल गरेर यसको पनि पैसा उनीहरूले
बाटो बनिन्छ भनेर।
अन्त यति मात्रै।
त्यहाँबाट
कस्तो अप्ठ्यारो, बाँस हेर्नुहोस्, बाँच्छ कि भन्ने योभन्दा डेन्जर उयो गइदिमा साथ
मल्दिसहरूले ल्यायो, यहाँ मल्दिसहरू ल्यायो, यो मल्दिसहरूलाई यो लायो 3 दिनमा, त्यसको पनि पैसा दिएन र चाहिँ यो यतिको चाहिँ तिनीहरू पनि आउनु।
कस्तो अप्ठ्यारो बिजोग छ नि हामीलाई। हेर्नुहोस् है मेन बाटो फेरि यो बाटो फेरि एनएस
मैले नै सोधेको, हामीले पैसा दिएन, हामीले छोडेको।
यो बाटो है।
एनएस स्कुलको स्टुडेन्टहरू पनि यही बाटो बिचरा।
अन्त।
नमस्कार है सम्पूर्णमा। र म चाहिँ अब यस क्षेत्रको है पञ्चायत मेम्बर दिपेन्द्र राई। र अहिले हाम्रो सिनियर सिटिजन कोपाले जे कुरोहरू राख्नुभयो तपाईँहरूले सुनिहाल्नुभयो। यो हुनु चाहिँ हाम्रो 23-24 को काम हो होइन, यो तपाईँहरूले वर्क अर्डर पनि देखिसक्नुभयो। र अहिले फिलहाल अब यहाँनिर के भइरहेछ भने अब यत्रो 2-3 वर्ष भइसक्यो काम सुरु भएको, तर हाम्रो यो ग्राउन्ड जिरोमा चाहिँ कामै भएको छैन। र अस्ति हामी डिपार्टमेन्ट थ्रुले पनि अब सोधीखोजी गर्दा उहाँहरूले के भन्नुभयो भने बुझ्दै गयौँ त्यहाँनिर त 40% त अलरेडी बिल तानिसकेको रहेछ, पेपर वर्क 70%को भइसकेको रहेछ। यो देख्दा हामी पनि अचम्मित भयौँ, किनकि हाम्रो यहाँनिर जग्गामा त कामै भएको छैन, 2-3 वटा वाल उठाएको छ उहाँहरूले। त्यो पनि कस्तो भइरहेछ भने जसले यहाँनिर काम गर्नुभएको थियो उहाँहरूको अहिलेसम्म लेबर पेमेन्ट धरी भएको छैन हाम्रो।
अब यहाँनिर गाडीको छ होइन, जो जसले लेबर काम गर्नुभएको थियो उहाँहरूको पेमेन्ट धरी गरिदिनु भएको छ, त्यही पनि अब 2-3 लाख उहाँहरूले दिनु अझै बाँकी नै छ। तर उहाँहरूले चाहिँ अब अफिसियली अब डिपार्टमेन्टमा चाहिँ के भइरहेछ भने बिल पनि 40% तानिसकेको रहेछ र 70% पेपर वर्कमा देखाइसकेको छ काम, तर यहाँ ग्राउन्ड जिरोमा कामै भएको छैन। त्यस विषयहरू लिएर चाहिँ आज हामी सबैजना गाउँले नै भेला भएर हजुरहरूलाई बोलाएर यो चाहिँ होइन जनाउनु खोजिरहेछौँ। साथै अझै यस्तो काम त हाम्रो पहिलाको भनौँ भने सायद यो 24-25 को काम हो, एउटा माथिको पनि छ, निङ्गाले फाटक टु 1.5 किलोमिटरको बाटो, त्यसको पनि उयो भइसकेको, तर त्यहाँनिर प्रोटेक्सन वाल पनि थियो, तर त्यो कामको त झन् अतोपतै छैन, अहिलेसम्म त्यो काम त छुको पनि छैन। अनि यस्तै हामी चाहिँ अब यो के भन्न चाहन्छु नि, यस्तो हेलचेक्राइ चाहिँ नगरिदियोस्। हेर्नुहोस्, यो हुनु चाहिँ अब यो एजेन्सी अब बुझिहाल्नुभयो, महाकाल इन्टरप्राइजेस, दिपेश राठी, साथै हाम्रो पहिलाको पूर्व सभासद, ए पूर्व होइन अहिले फिलहाल पनि हुनुहुन्छ, उहाँ सभासद हुनुहुन्थ्यो। साथै हाम्रो डिपार्टमेन्टलाई पनि म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले कुन आधारमा चाहिँ 40% साथै 70% वर्क देखाउनु भयो, कसरी चाहिँ उहाँहरूले बिल तान्नुभयो, त्यो पनि उहाँहरूलाई क्वेसन गर्न चाहन्छु म। र अब उहाँहरू अहिले फिल्डमा त भनौँ भने इन्जिनियर त कोही आउनै भएको छैन, तर उहाँहरूले कुन तारिक आधारमा चाहिँ यो बिल चाहिँ तान्नुभयो त्यो पनि उहाँहरूलाई भन्न चाहन्छु। र साथै हाम्रो अहिले जति पनि इलेक्टेडहरू हुनुहुन्छ होइन, एमपी एमएलए, अहिले त नयाँ सरकार गठन हुनुभएको छ। अब पहिला यो हाम्रो जिटिए माध्यमबाटै नै यो काम भएको हो गाउँमा है। अहिले नयाँ सरकार गठन भए बापत चाहिँ म चाहिँ अब हाम्रो सम्पूर्ण गाउँले पक्षबाट चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले पनि यस कामलाई चाहिँ अलिकति होइन मध्यनजर गरिदिए जाओस्। साथै हामी गाउँले पक्ष चाहिँ के भन्न चाहन्छु भने नयाँ सरकार गठन भएकोदेखि चाहिँ यो हामी यो काम चाहिँ अब सुचारू हुन्छ भन्ने एकदम आशावादी छौँ, त्यही भन्न चाहन्छु है। धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।